गत वैशाखमा आएको फिल्म बोक्सीको घरको बुझिनँ मैले बुझाइदेऊ कसैले गीत सर्वाधिक चर्चित बन्यो। यही गीतले फिल्मलाई समेत ठूलो व्यावसायिक सफलता दिलाएको थियो। युट्युबमा यो गीतलाई 5 महिनामा 3.5 करोड भन्दा बढीले हेरिसकेका छन्। त्यसपछि पनि बग्रेल्ती फिल्मका गीत आए, केहीले 2-4 दिनमै राम्रो चर्चा र युट्युबमा भ्युज पाए पनि त्यसपछि एकाएक हराए। यति बेला फिल्म खुस्माको रुकुम मैकोट गीतले भने नसोचेको चर्चा पाइरहेको छ। बुझिनँ मैले पछि सर्वाधिक रुचाएको गीत नै यही बनेको छ। युट्युब रिलिजको 2 हप्तामा गीतलाई 77 लाखभन्दा बढी भ्युज मिलिसकेको छ भने सयौंको संख्यामा टिकटक र रिल्स बनेका छन्। हरेक दिन 5 लाख हाराहारी भ्युज गीतले युट्युबमा पाइरहेको छ। दिन प्रतिदिन गीतको चर्चा चुलिँदो देखिन्छ। युट्युब रिलिजको एक सातासम्म रुकुम मैकोट गीत दर्शकको नजरमा पर्न सकिरहेको थिएन। भ्यू 4 लाख पनि नागेको थिएन। छक्का पन्जा 5को बिहे भएको छैन र बेहुली फ्रम मेघोलीको छड्के सलाम गीतका कारण छायामा परेको थियो। तर यति बेला रुकुम मैकोटको चर्चाले अरू गीत छायामा परेका छन्। यो गीतले यसपालिको दसैँ तिहारमा नाच्ने माहौल बनाउन सक्ने देखिन्छ। गीत चर्चित भइदिँदा त्यसको फाइदा फिल्मको व्यापारमा पनि पर्ने गरेको छ। बोक्सीको घर यसको ज्वलन्त उदाहरण हो। यसैले रुकुम मैकोट गीतको बढ्दो लोकप्रियताको फाइदा खुस्माको व्यापारमा पनि देखिन सक्ने प्रक्षेपण गरिएको छ र यो गीतका कारण निर्माण टिमलाई प्रचारमा ठूलो सघाउ पुगेको छ। यति बेलामा फिल्मका कलाकारहरूले यही गीतमा नाच्दै दर्शक फकाइरहेका छन्। फिल्मको रुकुम मैकोट गीतले केही दिनदेखि युट्युब ट्रेन्डिङको पहिलो स्थान कब्जा गरेर बसेको छ भने ट्रेलर पनि मुभी सेक्सन अन्तर्गत ट्रेन्डिङको पहिलो नम्बरमा छ। यसले फिल्मप्रति दर्शकको चासो दर्शाउँछ। आगामी असोज 3 गतेबाट सार्वजनिक प्रदर्शनमा आउन लागेको फिल्ममा अभिनेता धीरज मगर र अभिनेत्री उपासना सिंह ठकुरीको शीर्ष भूमिका रहनेछ।